नमस्कार, म प्रणय राई लाभा गोरुबथानबाट र यस डीडीको आयोजनामा आयोजित कविता प्रतियोगिता अन्तर्गत म नागवेली समूहका प्रतियोगी नम्बर 6 र यस सेमिफाइनल राउन्डको निम्ति म आज हजुरहरूमाझ एउटा कविता वाचन गर्न लागिरहेको छु। र अघिल्लो राउन्डहरूमा जसले मेरो गजललाई मन पराएर लाइक सेयर गरिदिनु भयो, भोट स्वरूप यहाँहरूले मलाई सपोर्ट गर्नुभयो, त्यसको निम्ति म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र यो मेरो कवितालाई पनि हजुरहरूले त्यस्तै माया गरिदिनुहुन्छ भन्ने मैले आशा साँचेको छु। र यति भन्दै म मेरो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक हो थाहा छ तलाई त्यो दिन। छोरा, थाहा छ तलाई त्यो दिन, त दुःखी आमा बाबालाई सुख दिन्छु भनी परदेश लागेथिस्। छोरा, थाहा छ तलाई त्यो दिन, त दुःखी आमा बाबालाई सुख दिन्छु भनी परदेश लागेथिस्। के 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 सपना देखाई परदेश भाँसिएथिस्। तर घर फर्की आउँदा त निकै अर्कै भएछस्। छोरा, तर घर फर्की आउँदा त निकै अर्कै भएछस्। सुख समेट्ने छोरो होइन, अल्छी तिब्रे मिठे जिब्रे पो भइआएछस्। आमाको माया र बाबाको गरिबी, आमाको माया र बाबाको गरिबीलाई खिसी गर्ने त भएछस्। 9 महिना कोखमा राख्ने आमाकै पेटमा लात मार्ने त भएछस्। काँधैमा राखी संसार डुलाउने, काँधैमा राखी संसार डुलाउने बाबुकै काँध भाँच्ने त भएछस्। हो छोरा, त त निकै अर्कै भएछस्। छिछि धिक्कार छ त जस्तो सन्तानलाई, छिछि धिक्कार छ त जस्तो सन्तानलाई, जन्मदाता कर्मदाताको मर्म नबुझ्ने त जस्तो छोरोलाई। हुर्काए बढाए पढाए तलाई, छोरा हुर्काए बढाए पढाए तलाई, तर आज उनीहरूकै भावनासँग खेल्न उराट लाग्दैन तलाई। तैँले सधैँ दुःख र आँसु दिस् उनीहरूलाई, तैँले सधैँ दुःख र आँसु दिस् उनीहरूलाई, तर त्यसको सट्टा दिए माया सधैँ तलाई। तर आज उनीहरूकै भावनासँग खेल्न उराट लाग्दैन तलाई। छोरा, त निकै ठुला ठुला कुरा गर्छस्, छोरा त निकै ठुला ठुला कुरा गर्छस्, भावुक बनी संवेदनशील त बन्छस्। छोरा, त निकै ठुला ठुला कुरा गर्छस्, भावुक बनी संवेदनशील त बन्छस्, तर पलभरमै, तर पलभरमै तेरा ती संवेदनाले झन झन वेदना उसलाई दिन्छ। तर पलभरमै तेरा ती संवेदनाले झन झन वेदना उसलाई दिन्छ। दुनियाँले तेरै नाउँमा उनीहरूलाई बाँची नसक्नु पार्छ, दुनियाँले तेरै नाउँमा उनीहरूलाई बाँची नसक्नु पार्छ। तर के बुझ्तिस् तैँले उसको दुःख, तर के बुझ्तिस् तैँले उसको दुःख, के सम्झन्तिस् तैँले उसको त्याग। तर के बुझ्तिस् तैँले उसको दुःख, के सम्झन्तिस् तैँले उसको त्याग। त आफै त एउटा कुकुर सरह बनेको छस्, त आफै त एउटा कुकुर सरह बनेको छस्। न घरैको त बन्न सकेको छस्, न घाटैमा त घुम्न सकेको छस्। हो छोरा, हो छोरा, त एउटा भैँसी सरह बनेको छस्। हो छोरा, त एउटा भैँसी सरह बनेको छस्। जति नै नुहाइदिए पनि हिलोमै सुत्ने बानी तैँले बसालेको छस्, हिलोमै सुत्ने बानी तैँले बसालेको छस्। परदेश गई रूप रङ मात्र होइन छोरा, परदेश गई रूप रङ मात्र होइन छोरा, स्वभाव पनि परिवर्तन तैँले गरेको छस्। मानिस भएर पनि पशु सरह त बनेको छस्। हो छोरा, पशु सरह त बनेको छस्। धन्यवाद।